इन्टरटेनमेन्ट नेपाल।
मञ्चमा आसीन मैले श्रद्धा गर्नुपर्ने सबै आदरणीय व्यक्तित्वहरू, यो गीतको रचनाकार, सङ्गीतकार, स्वर पनि दिनुहुने, स्वरले मात्रै पुगेन अभिनय पनि प्रस्तुत गर्नुहुने हाम्रो परम मित्र दुर्गा रायमाझीज्यू, पत्रकार साथीहरू र सहभागी सबै आदरणीय व्यक्तित्वहरू, यो गीतले वास्तवमा हामी सबैलाई एउटा सन्देश, महत्त्वपूर्ण सन्देश दिएको छ। नेपाल देश समृद्ध बन्नुपर्छ, मुख्य रूपमा गीतको सार त्यो छ। र यो देश सबै नेपालीले बस्न सक्ने, कसैले व्यवस्थाले देश छोड्न नपरोस् र पर गएर टाढा गएर खुसी खोज्दै गर्दा स्वर्ग चाहिँ नेपालमै छ, स्वर्ग छोडेर कहाँ के खोज्दै हेर्दैछौ भन्ने खालको मनोविज्ञान यो गीतले दिन खोजेको छ। त्यसैले दुर्गाजीलाई अत्यन्तै राम्रो प्रस्तुतिको लागि म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। अहिले नेपालमा समृद्धिको नयाँ ढोका खुलेको छ। नेपाल देशले सात समुद्र पारिरहेको युवकले पनि यहाँ आएर तरकारी खेती गर्दै गरेको, माछा पालन गर्दै गरेको, पशुपालन गर्दै गरेको, अरू व्यवसाय गर्दै गरेको दृश्यहरू देखिन्छ। तर सँगैमा मैले तपाईँहरूलाई यो गीतको सारमा जाँदै गर्दा यसको शब्दमा मात्रै नभएर यसले भावार्थमा भनेको कुरोलाई चाहिँ गहिरोसँग ख्याल गर्नुपर्छ। र यो गीत आजको लागि, यो 1-2 महिना, 4 महिना, 6 महिना, वर्ष दिनको लागि होइन, अबको दशकमा झन् यो गीतको सान्दर्भिकता बढ्छ भन्ने मलाई लाग्छ। किनभने तपाईँ अहिले यो गीत बनाउनु भयो र यो गीत हेर्नुभयो र विदेशमा भावुक बन्नुहुन्छ, तर सबै फर्केर आऊ भनिहाल्दा अहिले फर्केर कोही आइहाल्दैन। र 40 लाखको सङ्ख्यामा रहेको सबै चाहिँ अहिले फर्केर आइहाल्नुभयो भने नेपालमा के सम्भावना, कहाँनिर रहने भन्ने कुराको समस्यामा पनि उहाँहरू पर्नुहुन्छ। त्यसैले मलाई लाग्छ कि यसको पहिलो चरण भनेको के हो भने समृद्धिमा उहाँहरूलाई गाँस्ने हो। बाहिर रहेको नेपालीलाई यो गीतले भन्दैछ के भने हङकङ बनाऊ, जापान बनाऊ, अमेरिका बनाऊ, केही वर्ष पर्ख्यौँ भन्दा केही तिमी त्यहीँबाट पनि सहभागिता गर, केही यहाँ फर्केर सहभागिता गर। यहाँ फर्केर आए तर दुई पैसा लगानी गरेनन्, त्यसको पनि अर्थ छैन। त्यहाँ बसे त्यसको आलोचना मात्रै गरे, त्यसको पनि अर्थ छैन। त्यसैले यो बेलामा नेपालले, मैले बेला बेला के बोल्ने गर्दा भन्ने गरेको छु भने नेपाल चाहिँ एउटा छैन, अब नेपालले आफूलाई दुईटा छ भन्ने बुझ्नुपर्छ। एउटा नेपाल चाहिँ मेचीदेखि महाकालीसम्म फैलिएको छ, जोसँग भूगोल पनि छ र भावना पनि छ। अर्को नेपाल चाहिँ मेचीदेखि महाकालीसम्म छैन, तर नेपालभन्दा बाहिर छ, 40 लाखको सङ्ख्यामा छ, जोसँग भूगोल छैन तर नेपालको भावना छ। यो गीतले तिनमा भावना अझै भर्न खोजेको छ र यो गीतले तिनलाई चाहिँ भौतिक रूपमै फर्केर आएर तिमी गर भन्ने सन्देश दिन खोजेको छ। र सँगैमा भौतिक रूपमा कोही फर्केर आउन सकेन भने पनि नेपाललाई तिमीले बाँचे जस्तै अहिले बाँचेको हङकङ या अमेरिका जस्तै बनाउनलाई तिमी लगानी गर भन्ने खालको यसभित्रको भावार्थमा चाहिँ त्यो छ भन्ने मलाई लाग्छ। आज यहाँ हामी बोल्दै गरेका मान्छेमध्ये राजनीतिक रूपमा कम्युनिस्ट पार्टीको नेता हुनुहुन्थ्यो गोकर्णजी। गोकर्णजी के भन्न सक्ने अवस्थामा हुनुहुन्न थियो भने अब यो गीतको प्रवर्धन गरिसके पछाडि हामी अब उपरान्त यहाँबाट बाहिर जानलाई रोक्न छौँ उहाँ भन्न सक्ने अवस्थामा हुनुहुन्न। अनि विश्वप्रकाश शर्मा जो यहाँ काङ्ग्रेसको एउटा कार्यकर्ता पनि हो, यहाँ उभिएर अब नेपाली काङ्ग्रेस पार्टीले एयरपोर्टमा उभिएर सबैलाई रोक्ने माग गर्छ भनेर भन्न सक्ने अवस्थामा म पनि छुइनँ। बरु मैले स्वीकार्नुपर्छ उहाँ के गर्दै हुनुहुन्छ अहिले भन्दा यो मन्त्रालयको मन्त्री भएर, श्रम मन्त्रालयको मन्त्री भएर बाहिर गएर काम गर्दै गएकाहरूको कामको कुरामा प्रवर्धन कसरी गर्न सकिन्छ, उनीहरूले भनेअनुसारको काम, भनेअनुसारको तलब कसरी पाउन सक्छन् भन्ने कुराको प्रवर्धन गर्ने कुरामा उहाँ हुनुहुन्छ। र म त्यो दोषी मध्येको हुँ जसले यो देशमा रहेको लाखौँ युवालाई यो देशभन्दा बाहिर जानको लागि हातमा पासपोर्ट थमाउँदै गर्दा आफू सरकारमा रहेको बेला पासपोर्ट थमाउनु पर्यो। एउटा देश जुन देशमा भाइले भाइको जीवन लिँदैछ, जुन देशमा सत्ता र विद्रोहीको बिचमा गोली हानाहान भइरहेको छ, जुन देशमा नदीमा पानीभन्दा बढीले रगत बगिरहेको छ, जुन देशमा सात समुद्र पारीको मान्छेले सोद्धा तिम्रो देशमा के सस्तो छ भन्दा मेरो देशमा पेट्रोल महँगो छ, चामल महँगो छ, मान्छेको जिन्दगी सस्तो छ, मान्छेको रगत सस्तो छ भन्नुपर्ने देशले नागरिकको हातमा पासपोर्ट थमाउनुभन्दा अर्को उपाय थिएन। एक थरीले बन्दुक थमाउने युवाको हातमा, अर्को थरीले पासपोर्ट थमाउनु पर्ने यो अवस्था हामीले भोग्यौँ नि त। त्यसकारण नेपाली काङ्ग्रेस पार्टीको सरकार भएकै बेलामा हो धेरै युवा बाहिर गए। एक दिन हिंसा रोकिन्छ, शान्ति हुन्छ, शान्ति भएपछि संविधान बन्छ, संविधान भएपछि देशमा उद्योग धन्दा खुल्छन्, उद्योग धन्दा खोलेपछि जागिर धेरैले पाउँछन्, धेरैले पाउँदा तिमीले पनि पाउँछौ, त्यो साँझ तिमीले खानु, त्योभन्दा अगाडि पटुकी कसेर बस्नु, अस्पतालमा आमा लड्दै गर्छिन्, छोरी स्कुल नपढिकन बस्दिन्, पछि फिस तिर्नु भनेर देशले भन्न सक्दैन थियो। देशले वैदेशिक रोजगारको ढोका खोल्नु पर्यो। त्यसैले आज ठुलो सङ्ख्यामा तपाईँहरू जान्नुहुन्छ कि कतारमा कतारीको सङ्ख्याभन्दा बढी भारतीयहरूको छ र भारतीयहरूपछि दोस्रो सङ्ख्या नेपालीहरूको छ, कतारीहरू तेस्रो सङ्ख्यामा मात्रै छन्। अनि अरू मुलुकहरूमा पनि त्यही खालको अवस्था छ।
तर अब कम्तीमा देशमा हिंसा छैन। उहाँको दुर्गाजीको त्यसैले गीत कतिखेर आएको छ भने ठिक समयमा आएको छ। देशमा हिंसा छैन। अब पहिलो प्रयत्न यहीँ गर्नु पर्यो। कतार जाने भन्दा कुखुरा पाल्ने भन्ने कुराको मनोविज्ञान युवामा भर्नु पर्यो। सानो सपना मलेसिया र ठुलो सपना अमेरिका होइन। हरेक सडकमा हिँडिरहेको युवकको सपनामा सानो सपना पनि नेपाल भर्नु पर्यो, ठुलो सपना पनि नेपाल भर्नु पर्यो। यो गीतको सार तत्त्व भनेको त्यो हो। त्यसैले म दुर्गाजीलाई बधाई दिन चाहन्छु। तर सँगैमा मैले तपाईँहरूलाई भन्दै गर्दाखेरि हामीले एउटा यस्तो देशको पनि परिकल्पना चाहिँ गर्नुहुन्न। उहाँको गीतको सायद सार के होला भने, जहाँ जाऊ छोडी यो देश, आमाको सेवामा फर्किआऊ, देशको माटो लिएर जाऊ, छोई कसम खाइ जाऊ, सब दिन बाँच्ने देशका लागि, एक दिन मर्ने देशका लागि भन्ने मनोविज्ञान चाहिँ यो गीतको सार तत्त्व हो भन्ने मलाई चाहिँ लाग्छ। त्यसैले यो गीतलाई चाहिँ हामीले यसलाई युट्युबबाट लिएर सेयर गरौँ, यसलाई फेसबुकहरूबाट सेयर गरौँ, विदेशमा रहेका धेरै नेपालीहरूलाई देखाउँ र उनीहरूलाई भनौँ कि तिम्रो देश तिमीलाई कुर्दैछ, भौतिक रूपमा या तिम्रो मनको रूपमा, तिम्रो चाहिँ लगानीको रूपमा कुर्दैछ। बाहिर रहेको नेपाली, फैलिएको नेपालीले नाम राख्ने गरी, पहिचान राख्ने गरी बसेको नेपालीहरू पनि छन्। मङ्गल ग्रहमा पानीको अस्तित्व पत्ता लाग्यो भन्दै गर्दाखेरि अमेरिकी साइन्टिस्टहरूको टिममा अमेरिकी साइन्टिस्टहरू मात्रै थिएनन्, त्यहाँ एउटा नेपाली आमाले जन्म दिएको छोरा लुजेन्द्र ओझा पनि मङ्गल ग्रहमा पानीको अस्तित्व पत्ता लगाउने टिममा थिए। तपाईँ हामी जान्दछौँ, मान्छे मरेपछि मरेको मान्छेको मुटु जिउँदोमा ट्रान्सप्लान्ट गर्ने पद्धति संसारमा आयो, तर कुनै अमेरिकी डाक्टरले होइन, कुनै अस्ट्रेलियन डाक्टरले होइन, अस्ट्रेलियाको अस्पतालमा सही, तर नेपाली आमाले जन्म दिएको छोरा डाक्टर कुमुद धितालले मरेको मान्छेको मुटु जिउँदो मान्छेमा सार्ने, प्रत्यारोपण गर्ने पहिलो प्रयोग संसारमा गरे। त्यसैले बाहिर गएको नेपालीले देशको पहिचानलाई बढाउने कुरालाई पनि गम्भीरतापूर्वक राख्नुपर्छ। यी नेपालको कुनै सहरमा बसेर दिनभरि केरम खेलेर यो देश बन्दैन, यो देश राम्रो हुँदैन भनेर नकारात्मक कुरा गरेर, निराश कुरा गरेर एउटा तरकारी बारीमा गएर रोप्नसम्म नसकी बाँझो जमिन राखेर चोकमा दिन बिताउनेहरूभन्दा कतारमा 50 डिग्री सेल्सियस तापक्रममा आफ्नो रगत र पसिना खर्च गरेर दुई पैसा देशलाई पठाउनेहरू बढी राष्ट्रवादी हुन्छन्। यो कुरो बिर्सिनु हुँदैन। सँगैमा विदेशमा रहेकाहरूले, मैले बाहिर जाँदै गर्दा भन्ने गरेको छु, ए विदेशमा आएर अमेरिकामा, कोरियामा, क्यानाडामा रहेका, बेलायतमा रहेका साथीहरू हो, देश बनाउनका लागि तपाईँलाई लाग्छ कि तपाईँले पठाएको पैसाले मात्रै, त्यो होइन। स्कुलमा शिक्षक भएर, नेपालको कुनै गाउँमा स्कुलको शिक्षक भएर विद्यार्थीलाई भविष्यको ज्योति भरिरहेकाहरू देश बनाउने काम गरिरहेका छन्। मेची महाकाली ड्राइभर भएर कुदाउनेहरूले पनि नेपालभित्रै सम्भावना खोजेर गाडी कुदाएर आफ्नो छोराछोरी पालेर देशलाई कुदाइरहेका छन्। खेतमा तरकारी बारीमा काम गरेको किसानले अर्काको चुला चौकामा तरकारी पुर्याएर देश बनाउने योगदान गरिरहेका छन्। किराना पसल चलाएर बसेको एउटा किराना पसलेले सामान बेचेर देश बनाउने योगदान गरिरहेछ। बोर्डरमा सुरक्षा गरेर देशको सुरक्षा गरेर बसेको सिपाहीले, गाउँमा सुरक्षा गरेर बसेको प्रहरीको सिपाहीले श्रीमती छोराछोरी मात्रै पालिरहेको छैन, ऊ देश बनाउने योगदान गरिरहेको छ। गीत लेखिरहेको एउटा गीतकारले, सङ्गीत गरिरहेको सङ्गीतकारले, फिल्म बनाइरहेको एउटा डाइरेक्टरले मात्रै आफ्नो व्यवसाय गरिरहेको छैन, तिनमा देश प्रेम भर्ने गरी यस्तो गीतहरू उत्पादन गरेर देश बनाउनका लागि योगदान गरिरहेको छ। त्यसैले हामीले के बिर्सिनु हुँदैन भने यहाँ रहेकाले उतालाई कसरी गाँच्ने, उता रहेकाले यतालाई कसरी हृदयमा राख्ने भन्ने कुराको मनोविज्ञान अहिलेको सन्दर्भमा जरुरी छ। दुईटा नेपाल गाँच्न जरुरी छ। त्यसैले यो गीतले दिएको भाव बमोजिम हामी सबैले पनि त्यही मनोविज्ञान राखौँ। म त्यही तपाईँहरू सबैलाई त्यही हार्दिक आग्रह म गर्न चाहन्छु। र अन्त्यमा मैले तपाईँहरूलाई गर्नुपर्ने आग्रह यही छ कि दसैँ तिहार चाडपर्वको बेलामा आएको यो गीतलाई सबैले प्रेम गरौँ। यो गीत दुर्गा रायमाझीजीको थियो, अब दुर्गा रायमाझीजीको रहेन। दुर्गा रायमाझी, तपाईँलाई गीत हामीलाई दिनुभएको धन्यवाद। यो गीत अब हामी सबैको भएको छ। सबैले यो गीतलाई उहाँको उपहारको रूपमा ल्याउँ र यो गीतलाई राम्रोसँग प्रवर्धन गरेर देश प्रेम हरेक नेपालीको हृदयमा, नेपालभित्र रहेकाको हृदयमा पनि, नेपाल बाहिर रहेकाको हृदयमा पनि भर्नतर्फ लागौँ। म त्यही अपिल र आग्रह गर्न चाहन्छु।
दुर्गा रायमाझीजी, जसले नेपाली समाजको यथार्थलाई प्रस्तुत गर्दै देशबाट सम्भावनाको खोजीमा बाहिर जाने नेपालीहरू, अझ खास गरी नेपाली युवाहरूलाई देश फर्कन गीत मार्फत आह्वान गर्नुभएको छ। यो गीतले आजको सन्दर्भमा दरिलो प्रतिबद्धता र आशा जगाएको छ। हामी राजनैतिक मानिसहरू बोल्दा समाज विभाजित हुने गर्दछ। हामीले राम्रै कुराहरूको आह्वान गर्दा पनि विश्वास र अविश्वासका अवस्थाहरू पैदा हुने गर्दछन्। तर कलाले सङ्गीतको माध्यमबाट, गीत सङ्गीतको माध्यमबाट, कला साहित्यको माध्यमबाट यदि कलाकार साथीहरूले आह्वान गर्नुभयो भने यसले सिङ्गो समाजलाई प्रभाव पार्ने गर्दछ। आज दुर्गा रायमाझीजीले फर्क दाइ फर्क गीतको सिर्जना गरेर विदेश जाने नेपालीहरूलाई फर्किएर नेपाल निर्माण गर्नको लागि आह्वान गर्नुभएको छ। म उहाँ र उहाँका सहयोगी सबै साथीहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।